नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू पाइन्छन्। तपाईहरुले फेसबुकमा गएर अथवा युट्युबमा गएर नेपाल अनलाइन स्कुल सर्च गरेर हाम्रो भिडियो हेर्न सक्नुहुन्छ है। ल, र सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि आज उपस्थित भइसकेको छु र आज म तपाईलाई कक्षा 4 को यो नेपाली विषय पढाउन गइरहेको छु र आज चाहिँ हामी पाठ नम्बर 15 पढ्दैछौँ है। यो पाठको शीर्षक छ प्रधानाध्यापकलाई निवेदन भनेको छ। प्रिन्सिपललाई एप्लिकेसन भन्छौँ नि हैन, निवेदन भनेको के हो? एप्लिकेसन। प्रधानाध्यापक भनेको प्रिन्सिपल है, प्रधानाध्यापकलाई निवेदन भनेर। अब हामीले हेर्नुहोस् त, स्कुलबाट कहिलेकाहीँ हामी बिरामी हुन्छौँ, छुट्टी माग्नु पर्यो भने हामीले के लेख्छौँ? निवेदन लेख्छौँ, एप्लिकेसन लेख्छौँ, हो कि होइन? हो, त्यही निवेदन छ यहाँ। त्यस्तै स्कुलबाट केही सामानहरू माग्नु पर्यो, जस्तो फुटबल खेल्नको लागि फुटबल अथवा भलिबल अथवा पेन्सिल, डट पेनहरू यस्तो माग्नु पर्यो भने पनि हामी निवेदन लेख्ने गर्छौँ है। त्यही भएर हामीले निवेदन पढ्न एकदमै जरुरी छ। अब हामी यहाँ निवेदन पढौँ है। ल, हामी सुरु गरौँ पाठ 15 प्रधानाध्यापकलाई निवेदन। ल हेर्नुहोस्, यहाँ दाहिने टुप्पोमा के लेखेको छ? मिति लेखेको छ, 2066 साल 10 महिना 8 गते भनेर। सुरुमा के लेख्नुपर्ने रहेछ? मिति लेख्नुपर्ने रहेछ। अब हामी यो निवेदन पढौँ अनि त्यसपछि हामी यहाँ यसको बारेमा अलिकति चर्चा गर्छौँ है त। ल भाइ बहिनीहरू, श्रीमान प्रधानाध्यापक, श्री जनता प्राथमिक विद्यालय विद्यानगर। विषय बिदा पाऊँ भन्ने बारे। हिजो मिति 2066 साल 10 महिना 7 गतेका दिन रुगाखोकीले गर्दा म विद्यालय आउन सकिनँ, त्यसैले उक्त दिनको बिदा मिलाइदिनु हुन विनम्र अनुरोध छ। आज्ञाकारी छात्रा बुद्धलक्ष्मी महर्जन, कक्षा 4, रोल नम्बर 2 भनेर यसरी निवेदन लेखेको रहेछ है। अब हेर्नुहोस्, सुरुमा यहाँ मिति लेखेको छ, त्यसपछि कसलाई लेखेको निवेदन? प्रधानाध्यापकलाई लेखेको हो। त्यही भएर यहाँ प्रधानाध्यापकलाई सम्बोधन गरेको छ, श्रीमान प्रधानाध्यापक भनेर है। यसरी हामीले कसलाई निवेदन लेखेको उसलाई हामीले सम्बोधन गर्नुपर्छ है। अनि कुन विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ? जनता प्राथमिक विद्यालयको। त्यही भएर जुन विद्यालयको प्रधानाध्यापक हो त्यो विद्यालयको नाम लेख्नुपर्छ है। श्रीमान प्रधानाध्यापक, श्री जनता प्राथमिक विद्यालय विद्यानगर। त्यसपछि हामीले के लेख्नुपर्ने रहेछ? जुन ठाउँमा त्यो विद्यालय छ त्यो ठाउँको नाम हामीले लेख्नुपर्ने रहेछ। याद गर्नुभयो नि, जहिले पनि दाहिने कुनामा यतातिर मिति लेख्ने, कुन दिनमा तपाईँले निवेदन लेख्नुभएको त्यो मिति लेख्ने, त्यसपछि कसलाई लेख्नुभएको उसलाई सम्बोधन गर्ने। यहाँ प्रधानाध्यापकलाई लेखेको छ, त्यही भएर श्रीमान प्रधानाध्यापक। अनि जसलाई लेख्नुभएको त्यो कुन कुन चाहिँ संस्थामा काम गर्नुहुन्छ हैन, त्यो संस्थाको नाम लेख्ने। अब प्रधानाध्यापक कुन संस्थामा काम गर्नुहुन्छ? जनता प्राथमिक विद्यालयमा, त्यही भएर श्री जनता प्राथमिक विद्यालय भनेर लेख्यौँ। त्यसपछि त्यो संस्था कुन ठाउँमा छ त्यो ठाउँको नाम लेख्ने, विद्यानगरमा रहेछ है। यसरी हामीले माथिको पार्ट लेख्यौँ। अब यहाँ हेर्नुहोस्, यहाँ लेखेको छ विषय। के विषयबारे तपाईँहरूले निवेदन लेख्नुभएको हो? छुट्टीको लागि लेख्नुभएको हो कि घुम्नको लागि लेख्नुभएको हो कि कुनै सामान लिन पो लेख्नुभएको हो कि हो, त्यो विषय लेख्नुपर्छ है। यहाँ विषय के छ? बिदा पाऊँ भन्ने बारे भनेको बिदा मागिरहेको छ हैन। यहाँ यो बुद्धिलक्ष्मी महर्जनले चाहिँ बिदा मागिरहेकी हुनुहुन्छ है। ल, अब यहाँ विषय लेखिसकेपछि अब चाहिँ मेन कुरा, मुख्य कुरा भन्ने। हिजो मिति 2066 साल 10 महिना 7 गतेका दिन रुगाखोकीले गर्दा म विद्यालय आउन सकिनँ, त्यसैले उक्त दिनको बिदा मिलाइदिनु हुन विनम्र अनुरोध छ भनेर यहाँ हामीले किन विद्यालय आउन सकेनौँ त्यो कुरा लेख्ने है।
किन आउन सकेको रहेन रहेछौँ? रुगाखोकीले गर्दा आउन सकेको रहेन रहेछौँ। त्यसैले उक्त दिनको बिदा मिलाइदिनु हुन विनम्र अनुरोध छ भनेर यसरी लेख्नु पर्यो है। अनि यहाँ अन्तिममा हेर्नुहोस् त, यो निवेदनको समाप्ति कसरी लेखेको गरेको छ? आज्ञाकारी छात्र भनेर यसरी समाप्ति गरेको छ है। यसरी जहिले पनि हामीले आज्ञाकारी छात्र भनेर आज्ञाकारी विद्यार्थीहरू हैन, ऊ आज्ञाकारी विद्यार्थी यसरी समाप्ति गर्नुपर्छ। अनि आफ्नो नाम लेखेको छ, यहाँ नाम लेखेको छ बुद्धिलक्ष्मी महर्जन, कक्षा र रोल नम्बर लेखेको छ हैन। हो, यसरी हामीले निवेदन लेख्नुपर्छ हैन। माथि मिति लेख्ने यहाँ, त्यसपछि सम्बोधन कसलाई लेखेको उसलाई सम्बोधन गर्ने, त्यसपछि संस्थाको नाम लेख्ने, त्यसपछि संस्था कुन ठाउँमा छ त्यो लेख्ने, अनि बिचमा चाहिँ हामीले विषय के विषयमा निवेदन लेखेको छ त्यो लेख्ने, अनि बिचमा चाहिँ हाम्रो कुराहरू राख्ने, हामी के कारणले चाहिँ यो स्कुल आउन सकेनौँ, विद्यालय आउन सकेनौँ, अथवा जे हामीलाई प्रश्न सोधेको छ त्यही प्रश्न अनुसार हामीले कारण लेख्नु पर्यो, यहाँ कुराहरू अलिकति गर्नु पर्यो। अनि अन्तिममा हामीले यहाँ समाप्ति गरेका छौँ, यसरी समाप्ति पनि गर्नु पर्यो। आज्ञाकारी छात्र अनि आफ्नो नाम, कक्षा र रोल नम्बर लेख्नु पर्यो है। ल, अब तपाईहरुले पनि यदि निवेदन लेखिराख्नु भएको छ भने अथवा निवेदन लेख्नुपर्ने छ भने यही प्रकारले लेख्न सक्नुहुन्छ है। ल, अब यहाँ अर्को पनि निवेदन छ, हेर्नुहोस्, यो पनि त्यस्तै गरेको छ, तर यो चाहिँ अलिक बेग्लै खालको निवेदन छ। यो चाहिँ बिदा पाउबारे होइन, यसको विषय अर्कै छ। अब यहाँ हेर्नुहोस्, यहाँ पनि मैले अघि भने जस्तै मिति लेखेको छ 2066 साल 11 महिना 5 गते। श्रीमान प्रधानाध्यापक श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय दिव्यनगर। हेर्नुहोस् त है, श्रीमान प्रधानाध्यापकलाई लेखेको हो, त्यही भएर त्यहाँ सम्बोधन गरिएको छ श्रीमान प्रधानाध्यापक भनेर। अनि श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय दिव्यनगर, संस्थाको नाम र संस्था कुन ठाउँमा छ त्यो ठाउँको नाम। अनि हाम्रो यहाँ विषय के छ? सामग्री पाऊँ भन्ने बारे। भनेपछि केही सामग्री लिनको लागि चाहिँ अनुरोध गर्दाखेरि यो निवेदन लेखेको छ है। केही सामग्री पाउनको लागि जुन अनुरोध गर्नको लागि हामी निवेदन लेख्छौँ त्यो निवेदन हो यो। अब पढौँ है निवेदन। हामी कक्षा 4 का विद्यार्थीहरू मिली सांस्कृतिक कार्यक्रम गर्ने इच्छा गरेका छौँ। हामी यो कार्यक्रम विद्यालयको वार्षिक समारोहमा प्रस्तुत होस् भन्ने चाहन्छौँ। हामीलाई उक्त कार्यक्रमको अभ्यास र सञ्चालन गर्न तलका सामान उपलब्ध गराइदिनु हुन विनम्र अनुरोध गर्छौँ। आज्ञाकारी विद्यार्थीहरू कक्षा 4 भनेको छ। अनि यहाँ सामानहरू लेखेको छ, मादल एउटा हैन, अनि मादल एउटा, मुरली एक थान। त्यस्तै 2 नम्बरमा चाप 3 जोर भनेर लेखेको छ। त्यस्तै 3 नम्बरमा हार्मोनियम एक थान भनेको छ, तबला एक जोर भनेको छ। अनि अन्य सामानहरू के के छ हेर्नुहोस्, धोती, चोलो, पटुका, चुरा, टीका, दौरा, सुरुवाल, स्टकोट, टोपी हो। भनेपछि यदि कुनै पनि सामग्रीको लागि यदि हामीले निवेदन लेख्ने हो भने हामीलाई के के सामग्रीहरू, के के सामानहरू चाहिने हो त्यो पनि लेख्नुपर्ने रहेछ हैन। त्यो चाहिँ सबैभन्दा अन्तिममा लेख्नुपर्ने रहेछ। ल, अब तपाईहरुलाई मैले भनिसकेँ, टुप्पोमा यहाँ मिति लेख्ने, त्यसपछि सम्बोधन गर्ने, यहाँ सम्बोधन गर्ने, त्यसपछि संस्थाको नाम लेख्ने, कुन संस्थाको कुन मान्छेलाई लेखेको, यहाँ चाहिँ नेपाल राष्ट्रिय माध्यमिक विद्यालय भन्ने संस्थाको प्रधानाध्यापकलाई लेखेको हो हैन। अनि यहाँ संस्था भएको ठाउँ लेख्ने, यो विद्यालय कुन ठाउँमा छ? दिव्यनगरमा छ, त्यही भएर दिव्यनगर भनेर लेखेको छ। अनि बिचमा जहिले विषय लेख्ने, यहाँ विषय छ। अनि यहाँ बिचमा चाहिँ आन्तरिक कुराहरू छन्। अब के भइरहेको छ भन्दाखेरि सांस्कृतिक कार्यक्रमहरू गर्न लागेका रहेछन् कक्षा 4 का विद्यार्थीहरूले। तपाईँहरूले पनि गर्नुहुन्छ नि हैन, कोही कोही कथा भन्नुहुन्छ, कोही कोही कविता भन्नुहुन्छ, कोही कोही गीत गाउनुहुन्छ, तपाईँहरूको स्कुलमा पनि भएको होला। हो, यस्तै सांस्कृतिक कार्यक्रम गर्ने इच्छा भएको कारणले चाहिँ कक्षा 4 का विद्यार्थीहरूले यो निवेदन लेखेका रहेछन् है। अनि यो निवेदन चाहिँ यो वार्षिक समारोहमा प्रस्तुत होस् भन्ने चाहन्छन् अरे यो कार्यक्रम है। यो कार्यक्रम चाहिँ वार्षिक, जस्तो वर्ष वर्षमा चाहिँ विद्यालयमा कार्यक्रम हुँदो रहेछ हैन। त्यही भएर अब यो पल्टको वार्षिकोत्सवमा चाहिँ हाम्रो कार्यक्रम प्रस्तुत होस् भन्ने यिनीहरूले चाहन्छन् अरे। त्यही भएर त्यो जुन कार्यक्रम छ सांस्कृतिक कार्यक्रम, त्यसको अभ्यासको लागि हैन सामानहरू चाहिएको रहेछ हैन। अब नाच्ने गाउने कार्यक्रमहरू भएको रहेछ। अब त्यसो भए यहाँ के के सामानहरू चाहिएको छ भनेर लेखेकै छ हैन। मादल, मुरली, चाँप, तबला, हार्मोनियम, धोती, चोलो, पटुका, चुरा, टिका, दौरा, सुरुवाल, इस्टकोट, टोपी जस्ता सामानहरू चाहिएको छ। अनि कसले लेखेको हो? विद्यार्थीहरू लेखेको हो। त्यही भएर यहाँ समाप्ति कसरी गरेको छ? आज्ञाकारी विद्यार्थीहरू, कुन कक्षाको? कक्षा 4। अब यहाँ रोल नम्बर त लेख्न मिलेन, किन? किनकि कक्षा 4 मा त ल मानिलिउँ 50 जना विद्यार्थी होलान्। अब 50 जनाले नाम लेख्यो भने यो निवेदन कति ठुलो हुन्छ हो। त्यही भएर नाम नलेखेको, किनकि प्रधानाध्यापकलाई त थाहा हुन्छ नि त कक्षा 4 का विद्यार्थीहरू भनेर हो। त्यही भएर यहाँ नाम नलेखेको है। आज्ञाकारी विद्यार्थीहरू कक्षा 4 यसरी समाप्त गरिएको छ। ल अब यो निवेदन हामीले पढ्यौँ। अब यो निवेदन हेरेर हामीले निवेदन कसरी लेख्ने भन्ने कुरा पनि सिक्यौँ, ठिक छ। अब यसका अभ्यास हामी गर्न जाउँ है। माथिका दुईवटै हेर्नुहोस्, अभ्यास नम्बर 1 मा माथिका दुईवटै निवेदन पढेर कक्षामा सुनाऊ भनेको छ। तपाईहरुले यो निवेदन पढेर आफ्नो कक्षामा सुनाउनु होला है। ल अब अर्को अभ्यास छ, शुद्ध पारी सार भनेको छ। यहाँ हेर्नुहोस्, मानिसलाई खाएर मात्र पुग्दैन, समय समय सांस्कृतिक कार्यक्रम गर्नुपर्छ। यसले गर्दा विद्यार्थीहरूमा देशप्रतिको ठुलो भावना जाग्छ। हामी पनि स्कुलमा सांस्कृतिक कार्यक्रम गरौँ भनेर यसरी यो लेखिएको छ। अब यसलाई शुद्धसँग लेख्नु पर्यो। अब शुद्धसँग म यहाँ लेख्छु है। अब यहाँ त अट्दैन होला, पर्खनुहोस् म यहाँ सानो बनाएर लेख्छु। ल लेख्नुहोस्, मानिसलाई यसरी लेख्नुपर्छ है, मानिसलाई खाएर मात्र पुग्दैन, समय समय सांस्कृतिक कार्यक्रम, यो समय समयलाई हामीले छुट्याउनुपर्छ है, यसरी छुट्याएर लेख्नुपर्छ। समय समय सांस्कृतिक, यहाँ चन्द्रबिन्दु हुँदैन है, यहाँ शिरबिन्दु हुन्छ। सांस्कृतिक कार्यक्रम गर्नुपर्छ। यसले गर्दा विद्यार्थीहरूमा देशप्रति ठुलो, दीर्घ ठु हुन्छ है, ठुलो भावना जाग्छ। हामी पनि, पनिको यो रस्व है, हामी पनि स्कुलमा सांस्कृतिक कार्यक्रम गरौँ भनेर यसरी तपाईहरुले लेख्नुहोला है। ल मैले यहाँ जसरी सच्याएर लेखेको छु यसरी नै तपाईहरुले लेख्नुहोस् है। ल यो आफ्नो कपीमा सार्नुहोस् अनि शिक्षकलाई देखाउनु होला है त। ल अब हामी अर्को अभ्यासमा जाउँ। यो सकियो है। अर्को अभ्यासमा यहाँ हाम्रो हेर्नुहोस्, शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। हामीलाई शब्द दिएको छ अनि अर्थ पनि दिएको छ, हामीले जोडा मिलाउनु पर्यो। यहाँ हेर्नुहोस्, विनम्र भन्ने शब्द छ। विनम्र भनेको के हो भन्दा एकदमै नम्र स्वभावको, हैन, एकदमै विनम्र। यहाँ नम्र भनेर भनेको छ है, नम्र स्वभावको, नरम स्वभावको है। हो ल। अर्को छ आज्ञाकारी। आज्ञाकारी भनेको के हो? भनेको कुरा मान्ने हैन, त्यसलाई भन्छौँ हामी आज्ञाकारी, भनेको आदेशको पालना गर्ने। ठिक छ। ल, अब अर्को छ हेर्नुहोस् सामग्री। सामग्री भनेको के हो? सरसामानहरू हैन, त्यही भएर सामग्री भनेको यहाँ के छ? सामान है। ल, अर्को छ यहाँ हेर्नुहोस् सांस्कृतिक भनेर। संस्कृति भनेको हाम्रो संस्कृति सम्बन्धी, यसलाई हामी भन्छौँ सांस्कृतिक है, संस्कृति सम्बन्धी। ल, अर्को छ यहाँ वार्षिक। वार्षिक भनेको के हो? वर्ष वर्षमा गरिने, यी वर्षमा गरिने भन्ने यसको के हो? अर्थ हो है। ल, अर्को छ यहाँ हेर्नुहोस् सञ्चालन। सञ्चालन भनेको चलाउने काम, सुरु गर्ने काम हैन, त्यही भएर यहाँ चलाउने काम भनेर यसको अर्थ छ। र अन्तिममा छ उपलब्ध। उपलब्ध भनेको हामीले हाम्रो रिजल्ट पायौँ भनेको उपलब्ध गऱ्यौँ, अथवा मैले तपाईँलाई भने नि हाम्रो भिडियो युट्युब र फेसबुकमा उपलब्ध छ भनेको त्यहाँ प्राप्त गरिन्छ, त्यहाँ पाइन्छ भन्न खोजेको है युट्युब र फेसबुकमा हो। त्यही भएर यसको के हुने रहेछ? उपलब्धको अर्थ पाइएको अथवा प्राप्त भन्ने चाहिँ यसको अर्थ हुने रहेछ। ठिक छ। ल, यो तपाईँले जोडा मिलाएर आफ्नो कापीमा सार्नु होला है। अब हामी अर्को अभ्यासमा जान्छौँ, अभ्यास नम्बर 4 मा। तलका शब्दहरूलाई वाक्यमा प्रयोग गर भनेको छ। अब हामी वाक्यमा प्रयोग गरौँ है। हेर्नुहोस्, निवेदन भनेको छ। अब निवेदनलाई वाक्यमा प्रयोग गर्दा के लेख्न सक्नुहुन्छ? हामीले विद्यालयबाट बिदा माग्नु पर्दा निवेदन लेख्नुपर्छ। के अरे? हामीले विद्यालयबाट बिदा माग्नु पर्दा निवेदन लेख्नुपर्छ भनेर यसरी लेख्नुहोस् है। ल, अर्को उपलब्ध। अब उपलब्धको के हुन्छ वाक्य भन्दा हेर्नुहोस्, युट्युब र फेसबुकमा नेपाल अनलाइन स्कुलको भिडियो उपलब्ध छ। के अरे? युट्युब र फेसबुकमा नेपाल अनलाइन स्कुलको भिडियो उपलब्ध छ भनेर वाक्य बनाउनु। फेरि एकचोटि है भन्छु, राम्ररी सुन्नु अनि लेख्नु है कापीमा, अनि शिक्षकलाई पनि देखाउनु, साथीभाइहरूलाई पनि देखाउनु। उपलब्धको वाक्य, युट्युब र फेसबुकमा नेपाल अनलाइन स्कुलको भिडियो उपलब्ध छ है। ल, अब हामी अर्को शब्दमा जाउँ, सामग्री भनेर हैन। सामग्री भनेको के हो अरे? सामानहरू है। ल, हामीले धेरै सामग्रीहरू किन्नु हुँदैन हैन। धेरै सामानहरू किनेर के गर्ने, कहाँ राख्नु हैन? त्यही भएर हामीले धेरै सामग्रीहरू किन्नु हुँदैन। ल, वार्षिक छ। वार्षिक भनेको वर्ष वर्षमा हुने हैन। अब यसको अर्थ के हुन्छ त, वाक्य के हुन्छ भन्दा हाम्रो विद्यालयमा वार्षिक कार्यक्रम हुन्छ भनेर वाक्य बनाउन सक्नुहुन्छ है। हाम्रो विद्यालयमा वार्षिक कार्यक्रम हुन्छ भनेर लेख्नुहोस्। ल, अब अर्को छ सञ्चालन। सञ्चालन भनेको चलाउने काम हैन। अब त्यसो भए यसको वाक्य कसरी बनाउने भन्दा विद्यालयको कार्यक्रम प्रधानाध्यापकले सञ्चालन गर्नुहुन्छ भनेर यसरी लेख्न सक्नुहुन्छ है। अथवा विद्यालयको कार्यक्रम नेपाली शिक्षकले गर्नुहुन्छ भनेर पनि लेख्न सक्नुहुन्छ है। ल, अब अर्को शब्द छ अनुरोध हैन। ल, अनुरोध शब्दको वाक्य बनाउनुहोस् त। अनुरोध भनेको के हो? अनुनय विनय गर्नु हैन। अब अनुरोध शब्दको वाक्य चाहिँ यस प्रकार छ, साथीहरूसँग सामान माग्दा अनुरोध गर्नुपर्छ। के अरे? साथीहरूसँग सामान माग्दा अनुरोध गर्नुपर्छ। अनुरोध नगरिकन सामान माग्नु हुँदैन, लिनु हुँदैन। ठिक छ? ल, अब अर्को शब्द छ आशा। अब आशाको वाक्य हामीले के भन्न सक्छौँ? हेर्नुहोस्, नपाइने कुराको आशा गर्नु हुँदैन। जुन कुरा पाइँदै पाइँदैन त्यसको आशा गरेर के गर्नु, हैन? पछि दुःख मात्रै होइन्छ, दुखी होइन्छ। त्यही भएर नपाइने कुराको आशा गर्नु हुँदैन भनेर वाक्य बनाउनु है तपाईँहरू। ल, अब अर्को छ जरुरी भनेपछि अब यसको वाक्य के हो? जरुरी भनेको आवश्यक, गर्नै पर्छ, हैन? एकदम जरुरी छ, गर्नै पर्ने। त्यसो भए अब मलाई बजारमा गएर किताब किन्न जरुरी छ। किन जरुरी छ? किनकि तपाईँले त पढ्नुपर्छ, हैन? त्यही भएर मलाई बजारमा गएर किताब किन्न जरुरी छ भनेर यसरी वाक्य बनाउनु होला है। ल, हाम्रो यो अभ्यास नम्बर 4 तलका शब्दहरूलाई वाक्यमा प्रयोग गर सकिसकेको छ। अब हामी अर्को अभ्यासमा जाँदैछौँ है भाइ बहिनीहरू। अर्को अभ्यासमा छ हेर्नुहोस् 5 नम्बरमा उत्तर लेख भनेर भनेको छ। ल, तपाईँहरूले अब यसको उत्तर लेख्नु पर्यो है। यहाँ प्रश्नहरू छन्, म प्रश्नहरूलाई कोर्छु। माथिका निवेदन कुन कुन विषयमा लेखिएका छन् भनेको छ। कुन कुन विषयमा? एउटा बिदा पाऊँ भन्ने बारे, अर्को सामग्री पाऊँ भन्ने बारे, हैन? त्यही भएर माथिका निवेदन बिदा पाऊँ भन्ने बारे र सामग्री पाऊँ भन्ने बारे लेखिएको छ भनेर लेख्नु होला है। के अरे? लेख्नुहोस् है, लेख्नुहोस्। माथिका निवेदन बिदा पाऊ भन्ने बारे र सामग्री पाऊ भन्ने बारे लेखिएका छन्। ध्यान दिएर सुन्नुहोस् अनि लेख्नुहोस्। माथिका निवेदन बिदा पाऊ भन्ने बारे र सामग्री पाऊ भन्ने बारे लेखिएका छन् है। ल, अब अर्को प्रश्नमा जाउँ। निवेदनमा कसलाई सम्बोधन गरिएको छ भनेको छ। निवेदनमा कसलाई सम्बोधन गरिएको छ? प्रधानाध्यापकलाई। त्यही भएर निवेदनमा प्रधानाध्यापकलाई सम्बोधन गरिएको छ। फेरि एकचोटि सुन्नुहोस्, निवेदनमा प्रधानाध्यापकलाई सम्बोधन गरिएको छ भनेर लेख्नु है। ल, अब यहाँ हेर्नुहोस्, निवेदन लेख्दा के कुरा छुटाउनु हुँदैन भनेको छ। अब निवेदन लेख्दाखेरि के कुरा छुटाउनु हुँदैन? यहाँ लेख्नुहोस् है, म तपाईँलाई लेख्छु। मिति छुटाउनु हुँदैन, ठिक छ। सम्बोधन पनि छुट्याउनु हुँदैन, ठिक छ। संस्थाको नाम यो पनि छुटाउनु हुँदैन। त्यस्तै संस्थाको स्थान, हैन, कुन ठाउँमा छ त संस्था, त्यसको स्थान पनि छुटाउनु हुँदैन। त्यस्तै अर्को विषय छुटाउनु हुँदैन, हैन। अनि त्यस्तै अन्तिममा समाप्ति पनि छुटाउनु हुँदैन। हो, भनेपछि के के छुटाउनु हुँदैन रहेछ यहाँ हेर्नुहोस्। ल, निवेदन लेख्दा मिति, सम्बोधन, संस्थाको नाम, संस्थाको स्थान, विषय र समाप्ति छुटाउनु हुँदैन भनेर यसरी उत्तर लेख्नु होला है। ल, अब यो अभ्यास नम्बर 5 पनि हाम्रो सकिएको छ। अब हामी अर्को अभ्यासमा जाउँ। घरमा दिदीको विवाह परी विद्यालय आउन नसकेको कारण जनाई आफ्ना प्रधानाध्यापकलाई निवेदन लेख भनेर भनेको छ। अब यो निवेदन तपाईँले लेख्नु पर्यो है। के भनेको रहेछ? तपाईँको घरमा चाहिँ दिदीको विवाह रहेछ, त्यही भएर तपाईँ अब विद्यालय जान सक्नुहुन्न भनेर प्रधानाध्यापकलाई तपाईँले निवेदन लेख्नुपर्ने हुन्छ है। अब तपाईँले लेख्नुहोस्, तपाईँलाई थाहा छ, सुरुमा मिति लेख्ने, त्यसपछि श्रीमान प्रधानाध्यापक, Shri the mater English school, इनरवा भनेर यसरी ठाउँको नाम पनि लेख्नुभयो, स्कुलको नाम पनि लेख्नुभयो, अनि विषय लेख्नु बिदा पाऊ भन्ने बारे, हैन। अनि लेख्नुहोस्, घरमा दिदीको विवाह परी विद्यालय आउन नसकेको कारण जनाई आफ्नो प्रधानाध्यापकलाई निवेदन लेख्नुपर्नेछ, हैन। दिदीको बिहा भएर चाहिँ विद्यालय आउन सकिनँ भन्नुपर्नेछ नि त, हैन। त्यही भएर लेख्नुहोस्, हिजो मिति 2078 साल 8 महिना 26 गतेका दिन मेरो दिदीको, हैन, घरमा मेरी दिदीको विवाह भएका कारणले म विद्यालयमा आउन सकिनँ, त्यसैले उक्त दिनको बिदा मिलाइदिनु हुन विनम्र अनुरोध छ। आज्ञाकारी छात्र अथवा छात्रा, अनि आफ्नो नाम लेख्नुहोस्, आफ्नो कक्षा लेख्नुहोस्, आफ्नो रोल नम्बर लेख्नुहोस्, अनि यो निवेदन सकियो है। यसरी यो चाहिँ तपाईँहरूले गर्नुपर्ने, मैले तपाईँहरूलाई भनिदिएँ, यो सुनेर लेख्नुहोला, बिचबिचमा तपाईँले आफै पनि मिलाउन सक्नुहुन्छ है। ल, अब यहाँ अर्को छ हेर्नुहोस्, विद्यालयमा खेल्नका लागि एउटा भकुन्डो किनिदिन अनुरोध गर्दै आफ्नो प्रधानाध्यापकलाई निवेदन लेख भनेको छ। अब यसमा पनि मिति लेख्ने, सम्बोधन गर्ने, संस्थाको नाम लेख्ने, त्यसपछि संस्था कुन ठाउँमा छ त्यो ठाउँको नाम लेख्ने, विषय लेख्ने बिचमा, अनि त्यसपछि हामीलाई फुटबल किनिदिनु पर्नेछ, हैन, हामीले फुटबल खेल्नुपर्नेछ, हाम्रो फुटबल आउँदैछ, हैन, फुटबल खेलको प्रतियोगिता हुँदैछ, हामीले सिक्नुपर्नेछ भनेर यसरी विद्यालयको प्रधानाध्यापकलाई फुटबल किनिदिन अनुरोध गर्ने अनि यो निवेदन लेख्ने है। ल, यो तपाईँहरूले आफै गर्नुपर्यो है। 7 नम्बरको चाहिँ मैले 6 नम्बरको त भनिदिएँ, 7 नम्बरको मैले अलिअलि मात्रै भनिदिएँ। यो चाहिँ तपाईँले आफै बुझेर मिलाएर लेख्नु पर्यो, शिक्षकलाई सोधेर लेख्नु पर्यो है, बुवा आमालाई सोधेर लेख्दा पनि हुन्छ है, तपाईँको बुवा आमालाई पनि आउँछ। अब अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 8, तलको भित्ते पात्रो हेर र उत्तर देऊ भनेको छ। अब हेर्नुहोस्, तपाईँहरूको घरमा पनि त भित्ते पात्रो राखेको हुन्छ नि, होइन, पात्रो क्यालेन्डर भन्नुहुन्छ नि, हो त्यो पात्रो हेरेर यो मुनि यहाँ प्रश्नहरू दिएका छन् 6वटा, हो यो प्रश्नहरू पनि हामीले गर्नुपर्नेछ। अब हेर्नुहोस्, यो यहाँ पात्रोमा हेर्नुहोस्, यहाँ आइतबार भनेर लेखेको छ है, 5 गते, 12 गते, 19 गते, 26 गते के रहेछ, आइतबार रहेछ। त्यस्तै सोमबार, मङ्गलबार, बुधबार, बिहिबार पनि लेखेको छ, हैन, शुक्रबार, शनिबार पनि लेखेको छ, हैन। शनिबार कति कति गते रहेछ, 4 गते, 11 गते, 18 गते र 25 गते शनिबार रहेछ, हैन। अनि यहाँ हेर्नुहोस्, यहाँ तिथिहरू लेखेको छ, अष्टमी, चतुर्दशी, षष्ठी, चतुर्दशी, नवमी, औँसी, सप्तमी, पूर्णिमा, दशमी, प्रतिपदा, अष्टमी, प्रतिपदा। हो यसरी यहाँ यसलाई तिथि भन्छौँ हामी, तिथिहरू पनि लेखेको छ है। अनि यहाँ मुनि हेर्नुहोस् त, यहाँ तारिकहरू पनि लेखेको छ, 18 तारिक, 19 तारिक, 20 तारिक, 21 तारिक, 22 तारिक, 23 तारिक, 24 तारिक, 25, 26, 27। जसरी हामी नेपालीमा गते भन्छौँ, इन्डियातिर अथवा विदेशतिर तारिक भन्छन् है। जनवरीको 1 गतेलाई के भन्छन्, जनवरी 1 तारिक, जनवरीको 5 गतेलाई जनवरी 5 तारिक, यसरी भन्छन् है। हो यो चाहिँ तारिक हो। अब यहाँ हेर्नुहोस्, यो यहाँबाट फेब्रुअरी सुरु भइरहेको छ। कहाँबाट फेब्रुअरी सुरु भइरहेको छ? हामीले पढेका छौँ नि, जनवरी, February, March, April, May, June, July, August, September, October, November, December भनेर। अब यहाँ जनवरी फेब्रुअरी कहाँ छ? यहाँबाट फेब्रुअरी 1 हो, फेब्रुअरी 1 यहाँ छ, फेब्रुअरी 2, फेब्रुअरी 3, फेब्रुअरीको 4 तारिक, फेब्रुअरीको 5 तारिक भनेपछि यो सबै जनवरीको रहेछ। जनवरी 14, जनवरी 15, जनवरी 16, जनवरी 17, जनवरीको 18 तारिक, जनवरीको 19 तारिक, जनवरीको 20 तारिक हो। यसरी हामीले पात्रो हेर्न सिक्नुपर्छ है। तपाईँहरूको घरमा पनि यसरी नै पात्रो होला है। त्यहाँ हेर्नुहोस्, गते लेखेको हुन्छ, तारिक पनि लेखेको हुन्छ, अनि तिथि पनि लेखेको हुन्छ। यो अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी हैन, यी सबै के हुन्? तिथिहरू हुन्। यो तिथि पनि लेखेको हुन्छ। ल, अब यो पात्रो हेरेर हामी यहाँ प्रश्नको उत्तर दिउँ है। यस महिनामा कति शनिबार छन् भनेको छ। यस महिनामा कति शनिबार छन्?
हेर्नुहोस् त, शनिबार भनेर यहाँ रातो लगाएको छ। 4 गते, 11 गते, 18 गते र 25 गते भनेपछि कति दिन, कतिवटा शनिबार छन्? 4वटा। त्यही भएर यस महिनामा 4वटा शनिबार छन् है। यहाँ लेख्नुहोस् 4वटा, यस महिनामा 4वटा शनिबार छन् भनेर उत्तर लेख्नु पर्यो है। मैले चाहिँ यो 4वटा तपाईँलाई सम्झिनको लागि लेखेको हो। अब अर्को प्रश्न छ, पुस मसान्त र फागुन 1 गते कुन कुन बार होलान् भनेको छ। पुस मसान्त र फागुन 1 गते है। अब यहाँ हेर्नुहोस्, यो माघ महिनाको के हो? क्यालेन्डर हो। यहाँ यी माघ लेखेको छ है, माघ, यी यहाँ माथि माघ लेखेको छ। अब पुस मसान्त भनेको के हो? पुसको अन्तिम दिनलाई पुस मसान्त भन्छ हैन। ल मानिलिउँ पुसको 30 गते भनेको के हो? पुस मसान्त हो है। ल अब यहाँ हेरौँ, पुस मसान्त र फागुन 1 गते कुन कुन बार होलान् भनेको छ। अब यहाँ हेर्नुहोस्, यो माघ 1 गते हो यहाँ हो, भनेपछि पुस मसान्त भनेको यहाँ माघ 1 गते के छ? बुधबार छ। भनेपछि पुस मसान्त के बार होला? मङ्गलबार होला, किनकि पुस 30 गते भनेको के हो? 1 गतेभन्दा अगाडि आउँछ, यहाँ आउँछ, यो पुस 30 गते हुन्छ यहाँ, हो कि होइन? हुन्छ नि, हो। पुस 30 गते त मङ्गलबार हुन्छ, त्यही भएर पुस मसान्त भनेको पुस 30 गते अथवा पुसको अन्तिम दिन यो मङ्गलबार हो। त्यस्तै फागुन 1 गते के बार हो? फागुन 1 गते के बार हो भन्नुहोस् त ल। फागुन 1 गते यहाँ हेर्नुहोस्, माघ 29 गते बुधबार छ, बुधबार छ है। भनेपछि यहाँ फागुन 1 गते त यहाँ पर्छ, यो फागुन 1 गते हो। भनेपछि फागुन 1 गते के बार हुने रहेछ? बिहिबार हुने रहेछ हो। त्यही भएर फागुन 1 गते बिहिबार भनेर तपाईँले लेख्नु पर्यो, ठिक छ। ल भनेपछि यो चाहिँ बिहिबार रहेछ। ल अब तपाईँहरूले लेख्नु पर्यो पुस मसान्त र फागुन 1 गते कुन कुन बार होलान् भनेको छ। भनेपछि पुस मसान्त र फागुन 1 गते मङ्गलबार र बिहिबार होलान् भनेर यसरी उत्तर लेख्नु पर्यो है। ल यो सकियो है हाम्रो। अब हामी अर्को प्रश्नमा जान्छौँ। औँसी र पूर्णिमा कति कति गते परेका छन् भनेको छ। अब हेर्नुहोस्, औँसी र पूर्णिमा कति गते परेका छन् भन्दा औँसी हेर्नुहोस् त यहाँ छ यी, अनि पूर्णिमा यहाँ छ। भनेपछि औँसी 13 गते परेको छ, पूर्णिमा 27 गते परेको छ हो। त्यही भएर औँसी र पूर्णिमा 13 गते र 27 गते परेका छन् भनेर लेख्नु पर्यो है। ल कति कति गते अरे? 13 गते र 27 गते। ल औँसी 13 गते परेको छ, पूर्णिमा 27 गते परेको छ। त्यही भएर औँसी र पूर्णिमा 13 गते र 27 गते परेका छन् भनेर लेख्नु पर्यो। ल अब अर्को प्रश्नमा जाउँ। यो कुन सालको भित्तेपात्रो हो भनेको छ। कुन सालको हेर्नुहोस् त, 2000 विक्रम सम्वत 2065 सालको पात्रो हो हैन, विक्रम सम्वत 2065 साल। त्यही भएर तपाईँले यहाँ लेख्नु पर्यो यो विक्रम सम्वत 2065 सालको भित्ते पात्रो हो भनेर उत्तर लेख्नु पर्यो है। यो विक्रम सम्वत 2065 सालको भित्ते पात्रो हो, यसरी उत्तर लेख्नुहोस्। ल अब अर्को प्रश्न छ, यहाँ हेर्नुहोस्, यस भित्ते पात्रोमा कुन कुन सम्वतको उल्लेख गरिएका छन् भनेको छ। कुन कुन सम्वतको उल्लेख गरिएको छ त? हेर्नुहोस् त, एउटा यहाँ विक्रम सम्वत भने तपाईँले देख्नुभयो, विस भनेको विक्रम सम्वत। अर्को यहाँ नेपाल सम्वत 1129 पनि छ, नेपाल सम्वत। त्यस्तै यहाँहरूको हेर्नुहोस् त, यो 2009 भनेको छ, यो भनेको के हो? इस्विन सम्वत हैन, इस्विन सम्वत भन्छौँ हामी यसलाई। एडी भन्नु, एडी भनेर तपाईँ पढ्नुहुन्छ नि, एडी भनेको इस्विन सम्वत, बिएस भनेको विक्रम सम्वत, अनि नेपाल सम्वत भनेको चाहिँ एनएस हैन, तर एनएस हामी लेख्दैनौँ, त्यति नेपाल सम्मतै भन्छौँ है। त्यसो भए कुन कुन सम्मत रहेछ यो भित्तेपात्रोमा भन्दा विक्रम सम्मत, त्यस्तै इस्विन सम्मत र अर्को नेपाल सम्वत, तीनटा सम्मतहरू यसमा उल्लेख गरिएका रहेछन्। यस भित्तेपात्रोमा विक्रम सम्मत, इस्विन सम्मत र नेपाल सम्मत उल्लेख गरिएका छन् भनेर यसरी उत्तर लेख्नुहोला। अब यहाँ अर्को प्रश्न छ, यस भित्तेपात्रोमा कुन संस्थाको के सूचना छ भनेको छ। यस भित्तेपात्रोमा कुन संस्थाको के सूचना छ? हेर्नुहोस् त, यहीँ युनिसेफ, नेपाल सरकार, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, युनिसेफ भनेर भनेको छ हो। अनि युनिसेफको यहाँ के सूचना छ? बालबालिकाको संरक्षण गरौँ, बाल अधिकारको प्रवर्धन गरौँ भनेर यसरी हामीलाई सूचना दिएको छ है। त्यसो भए अब यसको उत्तर हामीले के लेख्नु पर्यो त? हेर्नुहोस् है, यस भित्तेपात्रोमा कुन संस्थाको के सूचना राखिएको छ भन्दा यस भित्तेपात्रोमा युनिसेफको बालबालिकाको संरक्षण गरौँ, बाल अधिकारको प्रवर्धन गरौँ भन्ने सूचना राखिएको छ है। यस भित्तेपात्रोमा युनिसेफको बालबालिकाको संरक्षण गरौँ, बाल अधिकारको प्रवर्धन गरौँ भन्ने सूचना राखिएको छ भनेर यसरी उत्तर लेख्नु होला है। ल, यो हाम्रो जुन अहिले हामीले पढेको जुन यो प्रधानाध्यापकलाई निवेदन भन्ने पाठ छ, यो पाठको हामीले प्रश्न उत्तरहरू पनि गऱ्यौँ, अभ्यासहरू पनि गऱ्यौँ, वाक्यमा प्रयोग गर, उत्तर लेख, त्यस्तै शब्द अर्थको अभ्यास पनि गऱ्यौँ, शुद्ध पारी पनि हामीले सार्यौँ, भित्तेपात्रो हेर्न पनि हामीलाई आयो है। हो ल, यसको सबै अभ्यासहरू हामीले सिद्धिसकेको छ। हजुरहरूले यो भिडियो एकदम ध्यानपूर्वक हेरेर यसको अभ्यासहरू गर्नुहोला र हजुरहरूले यदि केही बुझ्नु भएन भने कमेन्टमा लेख्नुहोला, कमेन्टमा रिप्लाई पनि दिनुहोला। र हजुरहरूलाई केही जानकारी चाहियो भने यो नम्बर 9849595895 यो नम्बर तपाईँ आफ्नो मोबाइलमा सेभ गर्नुहोस् है। यो नम्बरमा तपाईँले वाट्सएपमा, त्यस्तै टेलिग्राममा, त्यस्तै भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ अनि कल पनि गर्न सक्नुहुन्छ है। भाइबर, टेलिग्राम अनि अर्को के अरे वाट्सएपमा। अनि बाबु नानीहरू तपाईँलाई थाहा छ हामीसँग नि टिकटक पनि छ, फेसबुक पनि छ। त्यही भएर तपाईँहरूले टिकटक, फेसबुक हैन, त्यस्तै हामीसँग ट्विटर पनि छ, ट्विटर, इन्स्टाग्राम। तपाईँहरूले टिकटकमा, फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा नि नेपाल अनलाइन स्कुल भनेर सर्च गरेर हामीलाई फलो पनि गर्न सक्नुहुन्छ। त्यहाँ फलो गरिसकेपछि तपाईँहरूले एकदम मजा मजाको भिडियोहरू भेट्टाउनुहुन्छ, त्यो भिडियोहरू तपाईँहरूले हेर्नु है। ल, अब हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ फेरि नबिर्सनु नि है। सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु र नेपाल अनलाइन स्कुललाई सहयोग गर्नु हैन, नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु भनेर म विनम्र अनुरोध गर्दै तपाईहरूबाट आज बिदा लिन चाहन्छु। र अर्को भिडियोमा म तपाईहरूलाई यो पाठ 16 पाप लाग्छ भन्ने जुन यो कविता छ, लक्ष्मी प्रसाद देवकोटाले लेख्नुभएको, यो कविता वाचन गरेर सुनाउने छु र यसका अभ्यासहरू पनि हामी गर्नेछौँ है। तर यो चाहिँ अर्को भिडियोमा। त्यतिन्जेलसम्मका लागि बाई बाई। तपाईहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो नि, यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।